नेपाली हो या नेपाली लाउने हो।
दिदी आउनु न उहाँ पछाडि।
मेरो पनि 2020 नोभेम्बर 17 तारिक बेलुका 7:06 बजे एउटा फोनको रिङ बज्यो, जसले इलामको देउमाई पश्चिममाबाट को तिमीसिना हराएको छ भनेर मलाई सोध्यो। मैले केही क्वेसनहरू गर्नुपर्ने थियो। मैले दाइलाई क्वेसन गरेँ, तपाईँको बुवाको नाम, तपाईँको नाम के हो? दीपक जैसी। बुवाको नाम चम्पाकर, आमाको धनमाया। भाइहरू कतिजना छन्? दुईटा। के के हो? केदार र धर्मानन्द। मिस्टेक छैन। उहाँ तन्दुरुस्त भएको थाहा भएपछि हामीले कोर्टमा उपस्थित गराउनुपर्छ। आदेश आयो भने
दाइ नै हो, लाम्चा काला भएको म अलिअलि थाहा पाउँछु। हो,
तपाईँ कत्रो हुनुहुन्थ्यो दाजु?
म त सानोदेखि कति 8 9 वर्ष।
24 साल
उहाँ गीत गाउँदै हुनुहुन्छ होइन, आफ्नै स्वरमा गाउनुहुन्छ।
यो जब उहाँले यी कुराहरू उहाँको दिमागमा छुन थाल्छ, उहाँ गीत गुनगुनाउनुहुन्छ, किनभने उहाँले त्यो पीडा बोलेका कुराहरू मात्रै छन्। सोधपुछ गर्दाखेरि लेखेर मात्रै उनले चाहिँ उत्तर दिएको थियो। त्यही अनुसार उहाँले निर्देशन गर्नुभएको छ, एउटा कपी र डट पेन देऊ, उसले आफ्नो कुराहरू लेखोस्। त्यहाँनिर लेखेको कुरा छ, म निर्दोष छु आमा, म निर्दोष छु, मलाई रक्सी खाएर हतियार देखाएर कुटिन्छ।
म को?
चिनिसक्यो भने
म चिन्नु? म को?
हाँस्दै हुनुहुन्छ, चिन्नुभयो? पक्कै पनि चिन्नुभयो नि,
कान्छो होला नि, कान्छो हो कि होइन हेरौँ त।
हाँस्नुभयो नि त।
मेरो नाम के हो?
भनिदिनु त एकचोटि भाइको नाम भनिदिनुहोस् त, तपाईँको भाइ भनिदिनु त, नाम के रहेछ?
कान्छोको नाम के त?
अनि सबै थाहा छ।
यो त
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
दुईजना अहिले जीवित हुनुहुन्छ, एकजना आउनु भएको छ, हो त्यसरी बुझौँ।
यो
नेपाली हो या नेपाली लाउने हो।
दिदी आउनु न उहाँ पछाडि।
मेरो पनि
नेपाली हाम्रो नेपालमा घरमा आउनुभएको छ, सबैजना परिवार हुनुहुन्छ भेट्ने तपाईँलाई।
लिएर आउनु त।
मैले ऐना हेर्नै भ्याएको छैन होइन, बल्ल दाजुभाइ भइयो एकै खालको टोपी लाएर है।
त्यहाँ भाइ आउँदैछ, अघि एकचोटि देखेन। चिनिसक्यो भने
म को? म चिन्नु? म को?
हाँस्दै हुनुहुन्छ, चिन्नुभयो? पक्कै पनि चिन्नुभयो नि,
कान्छो होला नि, कान्छो हो कि होइन हेरौँ त।
हाँस्नुभयो नि त।
मेरो नाम के हो?
भनिदिनु त एकचोटि भाइको नाम भनिदिनुहोस् त, तपाईँको भाइ भनिदिनु त, नाम के रहेछ?
कान्छोको नाम के त?
अनि सबै थाहा छ।
यो त
अनि आमा
माइलाको के त कान्छाको धर्म।
हो यो धर्म।
ए
सबै थाहा छ। अनि
हजुर सबैजनालाई नमस्कार। आज हामी यहाँ के प्रसङ्गलाई लिएर चाहिँ उपस्थित भएका छौँ भन्ने विषयमा अलिकति यहाँहरूलाई चाहिँ नि जानकारी गराउन चाहन्छु। मुख्यतः सबै मिडियाहरूमा एक ढङ्गले कुराहरू आइसकेको विषय छ कि नेपालको इलाम जिल्ला अन्तर्गत एकातपा गाविसमा जन्मिएको आजभन्दा 61 वर्ष अगाडि 2017 साल श्रावणमा जन्मिएको व्यक्ति 2037 साल माघबाट बेपत्ता भयो र त्यसको 40औँ वसन्त पार गरिसकेपछि इन्डियाको कलकत्ता सेन्ट्रल जेलमा, दमदम जेलमा प्राप्त भएर उसलाई कानुनी प्रक्रिया पुरा गरेर नेपाल भित्र्याइसकेको अवस्था छ।
उहाँ चाहिँ सुरुमा जेल पर्दाको कुरा हुन्छ होइन, र अलिकति हामी ढिलो आएका छौँ, त्यो भएर त्यो सुरुको थोरै भनिदिनुहोस्, कसरी त्यहाँसम्म के कारणले पर्नुभयो अथवा सुरुको थोरै कुराहरू।
के कारणले?
एउटा दार्जिलिङ पुलिसले लेखेको एउटा सानो चिट उपलब्ध भएको छ।
हजुर
त्यसमा चाहिँ जनु गुरुङनीलाई
हजुर
हतियार के अरे टाउको र हात छिनाएर मारिएको केटाकेटीले देखेको र 2 दिन अगाडिदेखि नेपालतिर घर भएको एकजना दीपक जैसी नाम गरेको मान्छे यहाँ उधी बुझ्दै थियो भनेर भनिएको छ।
हजुर हजुर।
प्रुफ हुने कुनै पनि किसिमका कुराहरू त्यहाँनिर छैनन्। मर्डर केसमा के के प्रमाणहरू जुटाउनुपर्छ, के के हुन्छन् भन्ने कुरा मैले यहाँ त्यति धेरै भनिरहनु पर्दैन।
अब
एउटा अब अर्को कुरा के छ भने त्यस पछाडि त्यो मान्छेले कहिले फलो गरेको छैन।
हजुर
निवेदन पुलिसलाई दिएको छ, पुलिसले पक्रियो थपक्क राखिदियो।
त्यो चाहिँ ठिक छैन सर होइन।
वकिलहरूसँग मैले कुरा गर्दा, रेडियो क्लबको साथीहरूसँग मैले कुरा गर्दाखेरि उहाँहरू के भन्नुहुन्छ भने त्यो केसलाई त त्यस्तो प्रमाणहरू त दार्जिलिङमा केही पनि भेटिँदैन। हो, यही सन्दर्भमा यहाँहरूको उपस्थिति रहेकोमा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु र मैले अलिकति पारिवारिक पृष्ठभूमि यहाँहरू समक्ष पेश गर्न चाहन्छु। हजुरबुवा प्रेमलाल तिमसिनाका 6 जना छोराहरू विष्णुलाल, चम्पाखर, काशीनाथ, प्रजापति, अभिनारायण र तुलसीराम मध्ये माइलो चम्पाखरको छोरा जेठा दुर्गा प्रसाद तिमसिना, जसलाई गाउँमा डुपट समेत भनिने गरिन्थ्यो, हो उनी आजभन्दा 40औं वसन्त अगाडि हराउनु भएको अवस्थामा थियो। भाइ 3-4 वर्षको मात्रै अवस्था, मेरो 14-15 वर्षको अवस्था, यावत यो स्थिति हुँदाखेरि हामीले आफन्त आफ्नो गाउँ छरछिमेक सम्मलाई हामीले रिक्वेस्ट गऱ्यौँ खोजबिन गर्नका लागि, प्रयत्न गऱ्यौँ, भेट्न सकेनौँ। खोजको क्रम निरन्तरै थियो। यसै सिलसिलामा 2069 सालको मध्यतिर एउटा हवाई कार्डमा लेखिएको नाम दुर्गा प्रसाद तिमसिना, दीपक जैसी, बाबुको नाम चम्पाखर तिमसिना, आमा धनमाया, भाइ केदार र धर्मानन्द, म कोलकाता दमदम जेलमा छु, लिन आउनु, यति लेखेको एउटा हवाई कार्ड भेटियो। काका बुवाले अघि बताइसक्नु भएको छ कि कस्तो तरिकाले त्यो कार्ड घरसम्म पुग्यो भन्ने। त्यो कार्ड लिएर जेठो बडीबाको छोरा केवलराम र उहाँको ज्वाइँ होमनाथ कोयल र म बिचमा त्रिपक्षीय परिवारसँग सल्लाह गरेर एउटा सरसल्लाह भयो। 69 सालबाट हामीले 70 सालको कार्तिक महिनामा जाने, किन म टिचिङ गरेको मैले 2042 सालदेखि, त्यस कारणले कार्तिक महिनामा दसैँ र तिहारको समय मिलाएर अब कलकत्ता गएर एकपल्ट दमदम जेलमा पुगेर खोजौँ भनेर हाम्रो सल्लाह रह्यो। गएर भेटेर भेरिफाई गर्ने, हो होइन यकिन गर्ने, त्यस पछाडि हो रहेछ भने कसरी निकाल्न सकिन्छ त्यसको सन्दर्भमा कुरा गरौँला भनेको थियो। 6 महिना नबिती उहाँको सम्पर्क पनि टुट्यो, किनभने उहाँ अर्को प्रान्ततिर अन्यत्र सरेर जानुभएछ। 2020 नोभेम्बर 17 तारिक बेलुका 7-6 बजे एउटा फोनको रिङ बज्यो, जसले इलामको देउमाई पश्चिममाबाट को तिमसिना हराएको छ भनेर मलाई सोधियो, जो चाहिँ रोमनाथ शर्मा ढुङ्गानाले मलाई फोन गर्नुभएको थियो, मेरो गाउँले हो उहाँ। मैले तुरुन्त त्यो कुरालाई मेरो दाइ हराएको छ भनेपछि उहाँले मलाई टङ्क गौतम पूर्व जिल्ला शिक्षा अधिकारीसँग सम्पर्क गराउनुभयो। टङ्क गौतमले केदार शर्मा अधिकारीसँग सम्पर्क गराउनुभयो। उहाँले सतीश कृष्ण खरेल वरिष्ठ अधिवक्ता उहाँसँग सम्पर्क गराउनुभयो। उहाँले कोलकाता स्थित महावाणिज्य दूतावासमा स्वराज पौडेलसँग सम्पर्क गराउनुभयो र आवश्यक कागजातको कुराहरू सुरु भयो। आवश्यक कागजातमा फोटो र विवरण खुल्ने कागजातहरू उहाँहरूले माग्नुभयो। यसको लगत्तै यो कागजातहरू मैले वाट्सएप मार्फत पठाउँदै गर्दाखेरि विश्व सेवा विस्तार संस्थाका सदस्य इन्द्र बस्नेत कुमार उहाँसँग मेरो टेलिफोन संवाद भयो र उहाँले मलाई यिनै विषयमा तपाईँको के हो कसो यावत कुराहरू उहाँले सोध्नुभयो। उहाँले कुन तरिकाले प्राप्त गर्नुभयो सूचना उहाँले पनि बताइसक्नु भएको छ। वेस्ट बङ्गाल रेडियो क्लब र त्यहाँको सेक्रेटरी अम्बारिस नाग विश्वासले खोज्नु भएको रहेछ। गत फागुन 7 गतेको दिन यहाँबाट हामी निस्क्यौँ कलकत्ताको लागि। कलकत्ता गएपछि 8 गतेको दिन हामी त्यहाँ पुगेर हिरक सिन्हा लयर उनलाई भेट्यौँ। उनीले हामीलाई एउटा सानो लेटर दिए। यो लेटर तपाईँले दूतावासबाट यही ढाँचाको लेटर लेखाएर जेलमा लिएर जानुहोस्, अनि मात्रै तपाईँहरूलाई कति दिन पछाडि भेट्न अनुमति दिन्छ, अनि मात्रै भेट्न पाउनुहुन्छ भनेपछि हामीले अहिले यो डिजिटल माध्यमबाट तुरुन्त त्यो नमुना पठायौँ। उहाँहरूले पनि त्यसमा तदारुकता देखाइदिनु भयो। आधा घन्टा पछाडि हामीलाई लेटर पठाइदिनु भयो। हामीले त्यो लेटर प्रिन्ट आउट गऱ्यौँ र तत्काल हामी जेल गयौँ। संयोग 8 गतेको दिन 5 बजेर 10 मिनट जाँदा मात्रै हामी त्यहाँ पुग्यौँ। 4 बजे काउन्टिङ हुने रहेछ। काउन्टिङ पछि फेरि लक भइसकेपछि, किनभने भोलिपल्ट त बिदा थियो 9 गतेको दिन, आइतबार इन्डियामा बिदा हुने भएको हुनाले हामीले आइतबार यत्तिकै वेस्ट हुने भयो हामीसँग र हामी सोमबारको दिन 10 गतेका दिन बेलैमा जेल पुग्यौँ। जेल पुगेपछि जेलरसँग 1.5 घन्टाको वार्तापछि मेरा सम्पूर्ण प्रमाणहरू हेरिसकेपछि र अलिकति टिचरलाई त्यहाँ रेस्पोन्स गरिँदो रहेछ। म नेपाल सरकारको पर्मानेन्ट दरबन्दीमा रहेर काम गर्ने टिचर हो भनेपछि अलिकति विश्वास गरेर 1.5 घन्टा पछाडि मलाई दाईसँग भेट्ने अनुमति दियो। मैले त्यहाँ अरू केही भनिनँ। यदि दीपक जैसी नाम गरेको मान्छे यहाँ छ भने म एकपल्ट हेर्छु र दीपक जैसी किन दीपक जैसी हुन पुग्यो त्यसको बारेमा मसँग केही क्ल्यु छ भनेपछि मलाई भेट्न दिइयो। मैले केही क्वेसनहरू गर्नुपर्ने थियो। मैले दाईलाई क्वेसन गरेँ, तपाईँको बुवाको नाम, तपाईँको नाम के हो? दीपक जैसी। बुवाको नाम चम्पाकर, आमाको धनमाया। भाइहरू कतिजना छन्? दुईटा। के के हो? केदार र धर्मानन्द। मिस्टेक छैन, धर्मानन्द नै हो कान्छा भाइको नाम। बहिनी छ? छ। के हो नाम? बबी हो। त्यतिले मलाई पुगेन। ठुलो काका काकी सम्झेको छ? छ। सानो काका काकी सम्झेको छ? छ। त्यसो हो भने ठुलो काकाको छोरोको नाम याद छ? मौन भयो। तपाईँले पारसलाई चिनेको छ? छ। मेरो दाइको नाम हो पारस। पारसको छोरा हो, सिद्ध ठिकै छ। चिनेको छ? छ। को हो ठुलो भाइ? रघुनाथलाई चिनेको छ? मेरो साइलो बडीबाको छोरा चिनेको छ। को? सानै। त्यतिले पनि भएन। मैले सोधेँ ठुलो काकाको के समस्या छ? यस्तोमा घाउ छ, यस्तो गरेर देखाइदिनु। मेरो बुवाको उहाँ अहिले 83 वर्षको हुनुभयो, 14 वर्षको हुँदादेखि यहाँ घाउ छ, त्यो पनि कन्फर्म भयो। त्यतिले पनि मलाई पुगेन। मैले भने तिमी हाम्रो घरमा आएर साप्तिङमा आएर त्यो घरदेखि खगुवासम्म तिम्रो घरसम्म जाँदा शिवजीको घर हुँदै तिवा खोलामा जान्थ्यौ, तिवा खोला तरेर लुमुङ्गेको घरबाट मासतिरदेखि तेर्सो लाग्थ्यो, त्यो बाटालाई के भनिन्छ? लाउतीको घर हुँदै पेलेवा भनेपछि एक्चुअल त्यही हो। त्यति भएपछि म हो त्यही पारसको भाइ माइलो हुँ भनेपछि यसरी मलाई हेऱ्यो, मसँग हात मिलाइयो, कमाल भयो। अब बल्ल चिनेको महसुस गरेँ। यस पछाडि जेलरले मलाई त्यतिखेर के भनेको थियो भने, कानुनी दिन थियो भने म अहिले छोडेर तपाईँलाई पठाइदिन्थेँ, तपाईँ लाने हो लाने हो। मलाई एउटा कागज गराइयो, मैले कागज गरिदिएँ फटाफट। त्यस पछाडि हामी निस्क्यौँ र 11 गतिको दिन हामी सिभिल कोर्ट अफ कोलकाता त्यहाँ गयौँ। उहाँ तन्दुरुस्त भएको थाहा भएपछि हामीले कोर्टमा उपस्थित गराउनुपर्छ, आदेश आयो भने र उहाँ तन्दुरुस्त हो र उहाँको विषयमा फैसला भयो, छुटपुर्जी पाइयो भने बल्ल मैले क्षतिपूर्ति पाऊँ, मलाई 40 वर्षदेखि चाहिँ बिना कारण किन थुनियो भनेर उहाँले गर्न सक्नुहुन्छ। सबभन्दा पहिला उसको स्वास्थ्य परीक्षण हुनेछ, आमासँग मिलन भइसकेपछि स्वास्थ्य परीक्षण हुनेछ, कागजातहरू बन्नेछन् भनेको नागरिकता आदि। त्यस पछाडि पुराना ठाउँहरूमा पुर्याइनेछ, उसलाई चिन्न सक्ने मान्छेहरूसँग चिनजान गराइनेछ। सँगै मैले आफूले सोचेको कुरा यो केसमा अदालतमा पनि मैले सही छाप गरेर मेरो नाममा नै अदालतले नाम तोकेर केसलाई व्यक्तिलाई मलाई जिम्मा लगाएको, उसले भनेको क्लाइन्टलाई मलाई जिम्मा लगाएको हुनाले मेरो चाहिँ आफ्नो सोच यदि पारिवारिक सल्लाह पुग्यो भने एउटा ब्याङ्क एकाउन्ट तयार गरेर यहाँहरूसमक्ष पनि पुर्याउने, जसले गर्दा कोही खुल्ला दिल भएका, खुल्ला हात भएका, कमलो मन भएका दाताहरू पाइएको खण्डमा उहाँहरूले उसको जीवन वृत्तिका लागि सहयोग पुर्याउने गरी केही सहयोग उपलब्ध गराउन सक्नुहुन्छ। केही भएन भने उसको लागि भोलि मुद्दै लड्नु पर्यो भने पनि रकम चाहिने रहेछ। मैले अघि पनि भने 70,000 एक दिनको, त्यस्तो होइन 1.5 लाख 2 लाखसम्म एक दिनको लिने लयरहरू हुने रहेछन्।
उहाँ के भन्दै हुनुहुन्छ? उहाँ गीत गाउँदै हुनुहुन्छ होइन, आफ्नै स्वरमा गाउनुहुन्छ।
यो जब उहाँले यी कुराहरू उहाँको दिमागमा छुन थाल्छ, उहाँ गीत गुनगुनाउनुहुन्छ, किनभने उहाँले त्यो पीडा बोलेका कुराहरू मात्रै छन्। म त 14 घन्टा जेलमा सँगै कान जोडेर बसेको छु उहाँको मुखसँग, उहाँका ती कुराहरू हुन्छन्। यो चाहिँ के अरे पन्छी जसरी खुल्ला भएर उड्न सक्यो, म त्यसरी उड्न सकिनँ। उहाँले लेखेको एउटा कपीको कुरा गर्छु। जेलभित्र जब मानिस के अरे हिरक सिन्हाले जब उसँग सोधपुछ गर्दाखेरि लेखेर मात्रै उसले तिमी उत्तर दिएको थियो, त्यही अनुसार उहाँले निर्देशन गर्नुभएको छ, एउटा कपी र डट पेन देऊ, उसले आफ्नो कुराहरू लेखोस्। त्यहाँनिर लेखेको कुरा छ, म निर्दोष छु आमा, म निर्दोष छु, मलाई रक्सी खाएर हतियार देखाएर कुटिन्छ, मलाई नकुटियोस्, मैले न्याय पाऊँ, न्याय न्याय न्याय। हो, यही कुराले कपी भरेको छ। यस्तै भावका कुराहरू अहिले गीतमा पनि छन् र उसले तपाईँले सोधेका खास केही पोइन्टहरू बताउन सक्ने अवस्था छ, त्यहाँदेखि अरू अवस्थाहरू छैन र यति नै स्थिति छ।
जस्तो अब उहाँको भाइ आउनु भएको छ होइन, उहाँसँग थोरै जोडिन्छौँ हामी। तपाईँहरूले यो अब होइन परिवारको एउटा गुमाइसकेको सदस्य जोड्नु भएको छ होइन, कस्तो लागेको छ तपाईँलाई? तपाईँलाई चाहिँ भनौँ न फिलिङ, तपाईँलाई अहिले कस्तो महसुस भइरहेको छ केही बताइदिनुहोस्।
हामीलाई त मलाई त अब के म बिरामी छु, धेरै बोल्न पनि सकिनँ,
भर्खर भर्खरै
रिसाउँदै बोल्नुपर्छ।
जस्तो अब उहाँलाई लगेर चाहिँ कसरी राख्ने, कहाँ राख्ने, कोसँग राख्ने भन्ने के निर्णय भएको छ घर परिवारको के छ?
अब गर्ने भन्ने छोरो हो, म एउटा आमा हुनुहुन्छ, दिदी पनि त्यस्तै खालको छ। र अब ऊ दुःख भयो कमाउन जाने भनेर गएको जाँदा चाहिँ म पनि सानै थिएँ। त्यसो हुँदा अब मैले अब यसो विचार गर्दाखेरि अनुहारहरू हेर्दाखेरि दाजु भनेर चिनेँ मैले होइन। अनि अब ऊ गएको मान्छे उतै हरायो। आमाको पनि हात त्यही साल 24 सालमा डुडे भएको भाँचिएको र बाउ पनि त्यही सालमा खस्नु भएको। अनि दुःख भएर उतै हिँडेको, त्यति थाहा छ मलाई।
तपाईँलाई त्यति थाहा छ होइन? जस्तो अहिले फर्स्ट टाइम देख्दै हुनुहुन्छ नि तपाईँले त होइन, कस्तो लाग्यो?
हजुर,
तपाईँ दाइ नै हो, तपाईँले चिन्नु
दाइ नै हो, लाम्चा काला भएको म अलिअलि थाहा पाउँछु। हो,
तपाईँ कत्रो हुनुहुन्थ्यो दाजु?
म त सानो धेरै कति 8 9 वर्ष 10 वर्ष
24 सालको मान्छे हो, 67 सालमा हो, त्यत्रै थियो।
त्यस्तै थिएँ।
12-13 वर्षको देखि।
भनेपछि उहाँको बाल्यकाल तपाईँलाई राम्ररी याद छैन,
मलाई यो दाइ आएको थियो बजारमा सौदा किन्छु भनेर तोरी बेच्न भनेर गएको चाहिँ थाहा छ। अनि सौदा ल्याउने भने उतै हराएछ। अनि मलाई चाहिँ भन्थ्यो म त बाहिर जाने कमाउन जाने दुःख भयो भन्थ्यो, त्यो चाहिँ थाहा छ मलाई। अनि मै लिन जान्छु भन्थ्यो एउटा ढुङ बोकेर। यसलाई सोद्धा पनि अब के भन्छ दाइसँग भनेर चाहिँ मै लिन जान्थ्यो कोलबटी कहाँ कहाँ। मलाई त्यति त्यति अब थाहा छ।
ल अब हामीले
त्यसपछि थाहा छैन होइन?
त्यो पछि हिँडेको हाम्रो
यहाँबाट 3.5देखि 4 घन्टा लाग्छ। 4 घन्टामा उहाँ पुगेर फेरि फर्केर हामी दमकसम्म आउनुपर्छ।
जस्तो घर अब
अरू 5 घन्टा, 5 4 9 घन्टा हामीलाई टाइम चाहिन्छ।
जस्तो अब थोरै मैले उहाँहरूसँग कुराकानी गरेँ, जाने बाटो कताबाट हो अलिकति बताइदिनुहोस् न, तपाईँको घरसम्म पुग्ने।
यसले गर्दा अब
हाम्रो सञ्चारकर्मी धेरैले सोधिरहनु भएको छ, बुझिरहनु भएको छ, कहाँबाट जाने, कसरी जाने भनेर।
बाटो जाने त अब यो सिधै यो लाइन गएपछि फिकलको भालुखोप यही बाटो छोडेर देब्रेपट्टि लाग्नुपर्छ।
म बताइदिउँ
भनेपछि चारालीबाट कुदाएर
भाइ, चारालीबाट हामी करखोप अगाडि भालुखोप पुग्छौँ।
त्यता माथि चाहिँ
भालुखोपबाट लक्ष्मीपुरतिर झर्छौँ, लक्ष्मीपुरको फेरिमा त्यही हो बाटो।
देब्रेपट्टि साइड लाग्नुपर्छ पश्चिम।
लो अब यहाँहरूलाई धेरै धेरै धन्यवाद। यहाँहरूको सशक्त सहयोग रहोस् भन्ने अपेक्षा गर्छु। विशेष गरी यो विश्व सेवा विस्तार संस्थाले यहाँसम्म ल्याएको छ।
अब ग्यास वासको व्यवस्था भयो।
अब यहाँदेखि अगाडि अरू होल्ड गर्छ भन्ने पनि मलाई लागेको छ। मैले के देखेको छु भने मैले दूतावासलाई अभिभावक सम्झेँ, वकिलहरू र त्यो रेडियो क्लबलाई मैले दाजु सम्झेँ र यो विश्व सेवा विस्तार संस्था जसको चाहिँ नि मेम्बर हुनुहुन्छ इन्द्रजी, उहाँलाई मैले भाइ सम्झेको छु। यसरी यो एउटा परिवार भएको अवस्था छ। यहाँहरू पनि त्यसमा समाहित हुनुभएको छ, आफ्नो भूमिका निर्वाह गर्नुहुनेछ भन्ने कुरामा विश्वस्त रहँदै यहाँहरूसँग बिदा लिन्छु। धन्यवाद।